गुड मर्निङ र तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको यस डिभोसनमा म तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज हामी परमेश्वरको वचनबाट केही आशिषमय कुराहरू हेर्नेछौँ। अनि साँच्चै वचनमा लेखिएको छ, अनि परमेश्वरको कृपा चाहिँ हरेक बिहानी नयाँ भएर आउँछ, अनि यसले हामीलाई ताजा बनाउँछ, यसले हामीलाई आत्मामा जोस निकाल्छ, यसले हामीलाई शरीरमा एनर्जीहरू दिन्छ, अनि यसले हामीलाई प्राण अनि हाम्रो आत्मा अनि हाम्रो शरीर चाहिँ ख्रीष्टको रगतले धोएर शुद्ध र पवित्र बनाउँछ। अनि यसलाई भनिन्छ वास्तविक बाँचेका इसाई विश्वासी। अनि जुन कुरा आज बिहानी मैले महसुस गरेँ, जुन कुराले मलाई आज बिहानी यो उत्साह बनाएको छ, म आशा गर्छु अनि तपाईँहरूले पनि मेरो यो भोइस सुन्दै गर्दा, यो आवाज सुन्दै गर्दा अनि तपाईँले पनि आफूलाई ताजा भएको महसुस गर्नुहुनेछ भन्ने कुरामा म विश्वास गर्दछु। अनि आज म केही वचनका खण्डहरू तपाईँको सामु लिएर आएको छु। छोटो समय तपाईँसँग म केही बातचित गर्नेछु। एफिसीको पुस्तक 1 अध्यायको 7 पदमा लेखिएको छ, उहाँको अपार अनुग्रह ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाउँछौँ भनेर वचनले भन्दछ। अनि आज बिहानको दिनको सुरुवात हुँदै गर्दा उहाँको अनुग्रह र उहाँको अपार अनि ख्रीष्टको रगतद्वारा हामीले पाप क्षमा पाउँछौँ भन्ने कुरा सुन्न पाउँदा, हामीले उद्धार पाउँछौँ भन्ने कुरा सुन्न पाउँदा कति उत्साह लागेर आउँछ। येशूले तपाईँलाई उहाँको जीवनको वास्तविक दिन चाहँदै हुनुहुन्छ। येशूले तपाईँलाई उहाँको जीवन वास्तविक रूपमा दिन चाहनुहुन्छ। अनि तपाईँ र मैले आज बिहानी एउटा कुरा याद गर्नुपर्छ, के तपाईँले उहाँलाई जीवन फिर्ता दिन वास्तविक हुनुहुन्छ? यसलाई भनिन्छ वास्तविक रूपमा बाँचेको इसाई विश्वासी। वास्तविक बाँचेका इसाई विश्वासीले आफ्नो जीवनमा एउटा कुरा भन्न सक्छ, त्यो अरू कसैले पनि भन्न सक्दैन। प्रियहरू, गलातीको पुस्तक 2 अध्यायको 20 पदमा लेखेको छ, वास्तविक बाँचेका इसाईले भन्न सक्ने कुरा, वास्तविक बाँचेको इसाई विश्वासीले बोल्न सक्ने कुराहरू गलातीको पुस्तक 2 अध्यायको 20 लेखिएको छ। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। आमेन। वास्तविक बाँचेका इसाई विश्वासीले मात्र यो कुरा भन्न सक्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ भनेर चाहिँ वास्तविक बाँचेका इसाई विश्वासीले भन्न सक्छ। प्रियहरू, जुन जीवन शरीरमा म अहिले जिउँछु, जसले मलाई प्रेम गर्नुभयो, मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर वास्तविक बाँचेका इसाई विश्वासीले यो कुरा भन्न सक्छ। किनभने परमेश्वरको वचनले हरेक बिहान ताजा बनाउँदछ अनि परमेश्वरको कृपा चाहिँ हरेक बिहानी नयाँ भएर आउँछ। तर हामीले एउटा कुरा याद गर्नुपर्ने कुराहरू पनि छ प्रियहरू। प्रिय विश्वासी, जसलाई म तपाईँहरू सबैजनालाई मैले ख्रीष्टमा रहेर आदर गर्छु, म तपाईँहरूलाई सम्मान गर्छु र परमेश्वरको वचनले भनेका कुराहरू पनि हामीले याद गर्नुपर्ने कुराहरू छ। गलातीको पुस्तक 5 अध्यायको 19 देखि 24 दुईवटा भिन्न भिन्न कुराहरू लेखेको छ, जसलाई छुट्याउने अधिकार तपाईँलाई छ अनि मलाई छ। किनभने परमेश्वरले तपाईँलाई वास्तविक बाँचेको इसाई विश्वासी भनेर भन्दै हुनुहुन्छ। गलाती 5 अध्यायको 19 देखि अनि 24 पदमा यसरी लेखिएको छ, पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपपवित्र, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्कटपना र मोजमज्जा र यस्तै अरू कुराहरू पनि छन्। यहाँ मैले पढ्दै गर्दा मैले यहाँ 15वटा पाप स्वभावका कुराहरू भेट्टाएँ। जब 15वटा पाप स्वभावका कुराहरूले हामीलाई जेलिरहेको छ भने, यसले हामीलाई बन्धनमा बनाइरहेको छ भने हामी वास्तविक रूपमा बाँचेका इसाई हुन सक्दैनौँ। आज वचनले भनिरहेको छ। अनि यस्तो कुरालाई परमेश्वरको वचनले के भन्छ भने, जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु भनेर वचनले भन्छ। हेर्नुहोस् बाइबल पल्टाएर गलाती 5:19-24 जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु, अघि पनि देखेकै हुँ। तर जसले यस्ता कामहरू गर्दछन् यिनीहरू परमेश्वरको राज्यको हकदार बन्ने छैनन् भनेर वचनले भन्छ। तर तपाईँ र म वास्तविक रूपमा बाँचेका इसाईहरू हौँ भने यस्ता कुराहरूबाट हामी चाहिँ अलग हुनुपर्छ। र आज बिहानीको यस वचनबाट सुन्दै गर्दा, पढ्दै गर्दा निराश हुनुको सट्टामा उहाँको कृपालाई आफ्नो जीवनमा आउन दिनुहोस्। अनि उहाँले तपाईँलाई ताजा बनाउन खोज्दै हुनुहुन्छ। अनि 21-22 पददेखि यता चाहिँ यसरी तपाईँलाई उत्साह दिँदछ आजको वचनले, तर पवित्र आत्माको फल चाहिँ यिनै हुन्: प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। हो, अब यो वचन सुन्दै गर्दा मेरो निम्ति र तपाईँको निम्ति कृपा भनेर आउँदैछ, नयाँ कृपा आउँदैछ, नयाँ आनन्द आउँदैछ। किनभने परमेश्वरको वचनले भन्छ परमेश्वरको कृपा चाहिँ हरेक बिहानी नयाँ भएर आउँछ। हामीले यस्तो कुरा याद गर्नुपर्छ। यस्ता कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था छैन। कुन चाहिँ कुराको विरुद्धमा व्यवस्था छैन त? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, यसको विरुद्धमा व्यवस्था छैन। व्यवस्था त्यसको विरुद्धमा छ जो पाप स्वभावका कामहरू, जो मैले अहिले 15वटा स्वभावका विषयमा तपाईँहरूलाई पढेर सुनाएको छु। संसारलाई शैतानले राज्य गरिरहेको छ। हेर्नुहोस्, अहिले भर्खर पढेको वचनमा 15वटा पाप स्वभावका कुराहरू देखाइएको छ भने 9वटा चाहिँ पवित्र आत्माका फलका कुराहरू देखाइएका छन्। तर म तपाईँहरूलाई यो भन्न चाहन्छु, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई र त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। आमेन। परमेश्वरको वचनले आज तपाईँ र मलाई यो कुरा भन्दैछ। हामीले याद गर्नुपर्ने कुराहरू छ। यदि तपाईँ परमेश्वरको राज्यमा प्रभावकारी विश्वासी बन्न चाहनुहुन्छ भने, यदि तपाईँ वास्तविक रूपमा बाँचेको ईसाई विश्वासी बन्न चाहनुहुन्छ भने तपाईँले वास्तवमै बाँचिनुपर्छ, तपाईँ वास्तवमै बचाइनुपर्छ। यसको अर्थ म यो भन्न चाहन्छु कि तपाईँले अहिले नै यो कुरा छनौट गरिहाल्नुहोस्, आज नै यो कुरालाई छनौट गर्नुहोस्। म वास्तविक रूपमा बाँचेको ईसाई विश्वासी हुँ भने म भित्र पाप स्वभावका कुराहरू छन् कि पवित्र आत्माका स्वभावका फलहरू छन् भन्ने कुरा अहिले नै तपाईँले छनौट गर्नुपर्छ। तर यो कुरा तपाईँले याद गर्नुपर्छ कि यो मेरो जीवन हो, म आफ्नै तरिकाले म आफ्नै स्वभावमा जिउन चाहन्छु भन्नुहुन्छ भने त्यो तपाईँको निम्ति तपाईँको अधिकारको कुरा हो। तर ख्रीष्टले तपाईँमा चाहनु भएको जीवन हेर्न इच्छा छ भने तपाईँ वास्तविक रूपमा बाँचेको विश्वासी ईसाई हुनुपर्छ। किनभने परमेश्वरको वचनमा लेखिएको छ, स्वर्गदूत चाहिँ 100% समर्पित भएका स्वर्गदूतहरू छन्। भन्न खोजेको चाहिँ स्वर्गदूतहरू 100% छ, उनीहरू शुद्ध छन्, पवित्र छन्। तर चिन्ता नगर्नुहोस्, येशूलाई थाहा छ कि तपाईँ आफूले आफूलाई शुद्ध बनाउन सक्नुहुन्न, तपाईँले आफूले आफूलाई पवित्र बनाउन सक्नुहुन्न। बाइबलले भन्छ केवल ख्रीष्टमा मात्र तपाईँ सिद्ध हुन सक्नुहुन्छ, ख्रीष्टमा मात्र तपाईँ पवित्र हुन सक्नुहुन्छ, ख्रीष्टमा मात्र तपाईँ शुद्ध हुन सक्नुहुन्छ। तर तपाईँले कडा परिश्रम गरेर पसिना बगाएर तपाईँ सिद्ध र पवित्र बन्न सक्नुहुन्न। धर्म कर्म गरेर नि शुद्ध पवित्र बन्न सक्नुहुन्न। मात्र उहाँको अनुग्रहबाट शुद्ध र पवित्र हुन पाउनुहुन्छ। आमेन। त्यसो भए तपाईँलाई एउटा प्रश्न आउँछ होला आज बिहानी, त्यसो भए यो कसरी गर्न सक्छ त मैले मेरो जीवनमा? तपाईंभित्र हुनुभएको पवित्र आत्माले तपाईलाई भिन्न व्यक्ति बनाउन चाहँदै हुनुहुन्छ आज बिहानी। त्यसैले तपाईँ अनि वास्तविक बाँचेको ईसाई विश्वासी ईसाई बन्नुपर्छ। यदि तपाईँले येशूमा अघिबाटै सिद्ध हुनुभएको महसुस गर्दै हुनुहुन्छ अथवा बुझ्दै हुनुहुन्छ भने तपाईँले त्यस्तै प्रकारको व्यवहार आफ्नो जीवनमा देखाउन थाल्नुहोस्। आजैबाट सुरु गर्नुहोस्। फलस्वरूप तपाईँले शरीरका कामहरूलाई रोक्नुहोस्। यदि पाप स्वभावका कामहरू तपाईँबाट भइ गइरहेको छ, भइ पठाइएको छ भने त्यसलाई रोक्नुहोस्। तपाईँले आत्माका फलहरू प्राप्त गर्न पाउनुहुन्छ, आज बिहानीको वचनले भन्छ। र अन्तमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, प्रिय विश्वासी, तपाईँ एक डुङ्गा जस्तै हुनुहुन्छ, संसारमा हलुका हुनुहुन्छ।
पानीमा तैरिने विश्वासी हुनुहुन्छ तपाईँ। यदि तपाईँ डुब्न चाहनुहुन्न भने, यदि तपाईँ पाप स्वभावको कुराहरूमा डुब्न चाहनुहुन्न भने निश्चय गर्नुहोस् अहिले नै तपाईँको डुङ्गाभित्र पानीलाई आउन नदिनुहोस्, संसारका पाप स्वभावका पानीहरू आउन नपाओस्। तपाईँ संसारमा हुनुहुन्छ तापनि संसारलाई तपाईँको जीवनमा आउन नदिनुहोस्, किनभने तपाईँ वास्तविक रूपमा बाँचेको इसाई हुनुहुन्छ। जय मसीह।